नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले कृषि भूमिको चक्लाबन्दी नगरेर कृषि उत्पादन बढ्न नसकेको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघले आयोजना गरेको कृषि विकास खाद्य सम्प्रभुता र जलवायु न्याय सम्बन्धी बहुपक्षीय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता गौतमले कृषिको उत्पादन बढाउन चक्लाबन्दी आवश्यक रहेको बताउनु भएको हो। उहाँले भूमिको चक्लाबन्दी सरकारले किसानलाई चलन चल्तीको मूल्य तिरेर गर्नुपर्ने समेत बताउनुभयो। उहाँले चक्लाबन्दी नगरेर कृषिमा अन्य मुलुकसँग प्रतिस्पर्धा गर्न नसकिने समेत बताउनुभयो। त्यस्तै नेता गौतमले कृषिमा यान्त्रिकरण, व्यवसायीकरण तथा डिजिटल उत्पादन नगरे कृषि उत्पादन बढ्न नसक्ने र त्यसका लागि कृषि भूमिको चक्लाबन्दी आवश्यक रहेको बताउनुभयो।
अहिले किसान महासङ्घको नारा छ सम्पूर्ण कृषि भूमि चक्लाबन्दी हुनुपर्छ, त्यसको निम्ति राष्ट्रियकरण हुनुपर्छ भनेर भन्ने छ। हामीले त्यो पास गरेका छौँ। राष्ट्रियकरण त्यो पुरानो किसिमले होइन, मूल्य तिरेर, सरकारले चलन चल्तीको मूल्य तिरेर त्यो ल्याउनुपर्छ। त्यसो गर्न सकिएन भने हामी संसारको कृषि उत्पादनसित प्रतिस्पर्धा गर्नै सक्दैनौँ। हामीले आफूलाई अगाडि बढाउनको निम्ति अब यन्त्र प्रयोग नगरिकन, त्यति मात्रै होइन, डिजिटल उत्पादनमा हामी नगइकन अब हामीले कृषि उत्पादनमा प्रतिस्पर्धा गर्न सक्दैनौँ र औद्योगिकरण नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, हामी समृद्ध हुन सक्दैनौँ। यी कतिपय यस्ता पक्षहरू छन् जुन यो खाद्य सम्प्रभुता जहाँ सबभन्दा पहिले लाग्यो, नारा लाग्यो, त्यसमा हामी पनि सामेल भयौँ। त्यसको एउटा कन्सेप्ट र हामी कसरी चाहिँ जानुपर्छ भनेर भन्ने बिचमा केही मतभिन्नता छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ।
उहाँले खाद्य सम्प्रभुतालाई संविधानमा उल्लेख गरिएको भए पनि त्यसको कार्यान्वयनमा कानुन निर्माण गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्न वन क्षेत्रको संरक्षण आवश्यक रहेको बताउनुभयो। जलवायु परिवर्तनको समस्या समाधानका लागि औद्योगिक क्षेत्रमा ऊर्जाको प्रयोग गर्नुपर्ने र सरकारले त्यसका लागि आवश्यक व्यवस्था गरिरहेको बताउनुभयो। त्यस्तै उहाँले जलवायु परिवर्तनका लागि असर पार्ने खालका गतिविधि गर्ने मुलुकसँग क्षतिपूर्ति माग्नुपर्ने र क्षतिपूर्ति लिँदै गर्दा औद्योगिकरणमा जाँदैनौँ भन्न नहुने समेत बताउनुभयो।